नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान घटाएर प्राङ्गारिक मलमा दिने सरकारको तयारी, अर्गानिक खेतीको प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा।
प्रतिनिधि सभाको बैठकमा शिक्षक आन्दोलनको विषयमा सांसदहरूबीच जुहारी। सत्तापक्षका सांसद सरकारको बचाउमा, विपक्षी भन्छन् सरकार असफल भयो।
भन्सार विधेयक 2081 प्रतिनिधि सभाबाट बहुमतले पारित। राजस्व चुहावटमा कमी आउनुका साथै भन्सार व्यापार सहज हुने अर्थमन्त्री विष्णु पौडेलको विश्वास।
जलविद्युत कम्पनीहरूले आइपिओ निष्कासन अझै गर्न पाएनन्। लागत बढेको बढे, ठूलो लगानी खेर जाने खतरा झनै बढेको लगानीकर्ताको गुनासो।
महिला दलित भूमिहीनको हक अधिकार सुनिश्चित हुने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई संसदीय समितिको निर्देशन, सुझाव सहितको प्रतिवेदन हस्तान्तरण।
क्यानाडाको आम चुनावमा मार्क कार्नीको लिबरल पार्टी विजय। क्यानाडालाई तोड्न खोज्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सपना कहिल्यै पूरा नहुने दावी।
र फिफाले लगाएको 10 वर्षीय प्रतिबन्ध सकिए लगत्तै अखिल नेपाल फुटबल संघका पूर्व अध्यक्ष गणेश थापा सक्रिय, आसन्न साधारण सभामा भाग लिने।
अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्षदेखि रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान घटाएर प्राङ्गारिक मलमा दिने तयारी गरेको छ। स्वदेशमा प्राङ्गारिक मल उत्पादन गर्ने कम्पनीहरू थपिँदै गएपछि किसानलाई प्रोत्साहन गर्न रासायनिक मलको अनुदानको केही हिस्सा प्राङ्गारिक मलमा दिन लागि हो। जेठ 15 गते प्रस्तुत हुने बजेटमै यो विषय समावेश गर्ने गृह कार्य भइरहेको छ।
वर्षेनी मलको समस्या झेल्नु नेपालका किसानको नियति नै भइसकेको छ। समस्याको दीर्घकालीन समाधानका लागि मल कारखाना स्थापनाको बहस सुरु भएको झण्डै 4 दशकपछि भने सरकारले रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान घटाएर प्राङ्गारिक मलमा दिने तयारी गरेको छ। सरकारले अहिले युरिया, डीएपी र पोटास जस्ता रासायनिक मलमा 70 देखि 80% सम्म अनुदान दिँदै आएको छ। आयातित रासायनिक मललाई प्रोत्साहन गरिएको भन्दै आलोचना समेत हुने गरेको छ। अहिले रासायनिक मल खरिदका लागि सरकारले वार्षिक 30 देखि 35 अर्ब रुपैयाँ खर्चिँदै आएको छ। रासायनिक मल उत्पादन गर्ने कारखाना नेपालमा छैनन्, तर दर्जनौं प्राङ्गारिक मल कारखाना स्थापना भइसकेका छन्। यस्ता कारखानालाई प्रोत्साहन गर्न रासायनिक मलमा दिँदै आएको अनुदानको केही हिस्सा छुट्याउने गृहकार्य भइरहेको हो। प्राङ्गारिक मल कारखाना स्थापना गरेका उद्योगीहरूले वर्षौंदेखि अनुदान दिन गर्दै आएको माग अब भने सम्बोधन हुने संकेत देखिएको छ। अहिले रासायनिक मलमा दिँदै आएको औसत 70% अनुदान घटाएर 50% झार्ने लक्ष्य छ। अनुदान कटौती भए रासायनिक मलको माग कम हुने र प्राङ्गारिकको प्रयोग बढाउन सकिने विश्वास सरकारको छ। यसले खेती योग्य जमिनको माटो संरक्षण हुने, उत्पादकत्व बढाउन सहयोग पुग्ने र मलको हाहाकार हुने समस्या समाधानको बाटोमा लाग्नेछ। साथै स्वदेशी प्राङ्गारिक मल कारखानालाई प्रोत्साहन समेत हुनेछ। विज्ञहरूले पनि प्राङ्गारिक मलमा अनुदान दिने नीति लिनुलाई सकारात्मक भनेका छन्। वार्षिक 30 अर्ब रुपैयाँ भन्दा बढीको रासायनिक मल आयात गर्नुको सट्टा कारखाना नै खोल्नुपर्ने बहस पनि 40 वर्षदेखि जारी छ, तर यसले सार्थकता पाउन सकेको छैन। अर्कोतर्फ अर्ग्यानिक कृषि उपजको माग स्वदेशमा मात्र नभएर विदेशमा पनि बढ्दो छ। यस्तो अवस्थामा सरकारले अर्ग्यानिक खेतीको प्रवर्धनमा सहयोग पुर्याउन पनि प्राङ्गारिक मललाई प्रोत्साहन गर्न लागेको हो। जब किसानहरू खेतीको समयमा मल नपाएको गुनासो गर्छन् अनि सर्वत्र हंगामा भएपछि संसदमा मलको विषयमा अनेकौं चर्चा र बहस हुन्छ, तर बल्ल सरकारले देशभित्र फोहोर मैला व्यवस्थापनबाट पनि प्राङ्गारिक मल, ग्यास र बिजुली उत्पादन गर्न सकिन्छ भन्ने मान्यता राखेको छ। देशभित्रै प्राप्त कच्चा पदार्थहरूबाट पनि देशमा कायापलट गर्न सकिने प्रचुर सम्भावनालाई अंगाल्न सके रासायनिक मल कारखाना स्थापना गर्ने पुरानो रटानबाट मुक्त हुन सकिन्छ। देशभित्र 20वटा जति बायोग्यास प्लान्ट बनिसकेका छन्। एउटा प्लान्टबाट एक दिनमा 800 केजी ग्यास र 6 टन प्राङ्गारिक मल उत्पादन गर्न सकिन्छ। यसरी देशभित्रका 753 महानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूले सरदर 20 टन मात्र उत्पादन गर्ने हो भने 15,060 टन उत्पादन हुन्छ। यसबाट देशको थोरै भए पनि आवश्यकता पूरा हुन्छ र रासायनिक मलमा विदेशिने गरेको अरबौं नेपाली मुद्रा जोगाउन सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
प्रतिनिधि सभाको बैठकमा शिक्षक आन्दोलनको विषयमा सांसदहरूबीच जोहारी चलेको छ। सत्तापक्षका सांसदले सरकार आन्दोलन र शिक्षकहरूसँग वार्ता भइरहेको भन्दै सरकारको बचाउ गर्दा विपक्षी सांसदहरूले भने यो मामिलामा सरकार चुकिरहेको आरोप लगाएका छन्।
जोन एडम्सले शिक्षकलाई मानव निर्माता भनेका छन्। वाइलीले बच्चालाई खुसी राख्ने व्यक्तिको रूपमा स्वीकार गरेका छन् भने रुसोले विद्यार्थीको पन्ना पन्ना पढ्ने व्यक्तिको रूपमा हेरेका छन् र प्लेटोले विद्यार्थीको प्रकृति थाहा पाउने व्यक्ति भनेका छन्। तर हामी सुरक्षाकर्मी लगाएर शिक्षकहरूको टाउको फोर्ने, खुट्टा भाँच्ने, मुख बाङ्गो बनाइदिएर पानीको फोहोर फोहोरले हानेर हस्पिटलमा भर्ना हुने अवस्थामा पुर्याएका छौँ। यो सरकारी जङ्गली बर्बर दमन र अलोकतान्त्रिक कार्यको मेरो राजनीतिक दल र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलको तर्फबाट घोर भर्त्सना गर्दछु।
सडकमा सुरक्षाकर्मी र शिक्षकहरूको बीचमा द्वन्द्व गरेर, झडप गराएर, घाइते हुने परिस्थितिको निर्माण गरेर, सिर्जना गरेर पनि हामीले छुट पाउने परिस्थिति छैन। यो अहिले प्रतिपक्षको बेन्चबाट सत्ता पक्षतर्फ औला ठड्याउन सकिएला, तर समग्र मूल्याङ्कन गर्ने हो भने त्यो कुराले पनि उन्मुक्ति पाउने परिस्थिति छ भन्ने मलाई लाग्दैन। त्यसकारणले समितिमा विचाराधीन रहेको शिक्षा ऐनलाई पारित गर्ने जुन द्रुत गतिमा अहिले काम भइरहेको छ, वर्तमान सभापति र उपसमितिका मान्यज्यूहरूले जुन मेहनत गर्नुभएको छ, त्यसमा हामी सबैले सहयोग गरेर त्यो कामलाई छिट्टो टुङ्ग्याउने कुरामा हामी सबैको सामूहिक प्रतिबद्धताको खाँचो छ भन्ने म ठान्दछु।
म पनि पूर्व शिक्षक हुँ। हो, शिक्षकहरूलाई अन्याय भएको छ। मैले शिक्षकहरूको मर्म पनि राम्रोसँग बुझेको छु। सरकार अभिभावक हो। सरकार शिक्षक पनि सरकारको अभिन्न अङ्ग हो। अब तर सरकारले गत 14 गते शिक्षकहरूमाथि प्रहरीद्वारा पानीको फोहोरा हान्ने, लाठीचार्ज गर्ने जस्ता जुन कार्य गर्यो त्यो निन्दनीय कार्य भयो। तसर्थ म यो सरकारको तर्फबाट राम्रो कार्य भएको छैन भन्न चाहन्छु।
धारा 31 मा शिक्षा सम्बन्धी हक लेख्यौँ, सबै नागरिकलाई पढ्न पाउने, विद्यालय जान पाउने भन्यौँ, तर आज वञ्चित भएका छन्। सरकारले 28 सालमा आएको शिक्षा ऐन पटक पटक व्यवस्था फेरिए, पटक पटक सरकार फेरियो, तर जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सरकारले यो हल गरोस् र जसरी विद्यालयमा आज जसरी पार्टीका शिक्षकहरू, पार्टीका विद्यार्थीहरू, पार्टीका तपाईँको कर्मचारीहरू, पार्टीका स्वास्थ्यकर्मीहरू, यो सबै भातृ सङ्गठनहरू यो खारेजै गर्नुपर्छ, किनभने सरकारी कर्मचारीले राजनीति गर्ने होइन।
विपक्षी सांसदले शिक्षक र चिकित्सकका आन्दोलनका सम्बन्धमा संसदमा दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्न माग पनि गरेका छन्।
भन्सार विधेयक 2081 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकले भन्सार विधेयक 2081 बहुमतले पारित गरेको हो। मंगलबार विधेयकमाथिको सैद्धान्तिक छलफलपछि उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले पारित गरियोस् भनी प्रस्तुत गरेको प्रस्तावमा संसदका बहुमत सांसदहरूले सहमति जनाएका हुन्। विधेयकको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री पौडेलले भन्सार बिन्दुहरूमा रहेको व्यतिथि हटाउनको लागि भन्सार सम्बन्धी कानूनलाई संशोधन एवं एकीकरण गर्नको लागि विधेयक ल्याइएको बताउनुभयो। उहाँले भन्सार नाकामा राजस्व चुहावट, अनियमितता र व्यापारीहरू पीडित नबनुन् भन्ने उद्देश्यका साथ यो विधेयक ल्याइएको उल्लेख गर्नुभयो। उहाँले विधेयकलाई समृद्ध बनाउनका लागि सुझाव दिने सांसदहरूलाई धन्यवाद समेत दिनुभयो।
समितिमा साँच्चै नै बहुआयामिक कोणहरूबाट छलफल हुने गर्छ। आवश्यकता पर्दा हामीले विज्ञहरूलाई पनि आमन्त्रण गर्ने गर्छौँ र बडो विशद छलफलपछि हामीहरू निष्कर्षमा पुग्ने गर्छौँ। भन्सार विधेयक चाहिँ भन्सार सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयकमा त्रुटिहरू नरहुन्, कमीहरू नरहुन्, सकेसम्म यो चाहिँ एउटा सुसङ्गत हुन सकोस् भन्ने कोणबाट जुन ढङ्गले छलफल भयो, जसरी प्रतिवेदन आयो, यसका लागि म समितिका मान्य सभापति, समितिका सबै मान्य सदस्यज्यूहरू प्रति म आभार व्यक्त गर्न चाहन्छु र समितिले निकालेका निष्कर्षहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
विधेयकले कानूनको रूप लिएसँगै राजस्व चुहावटमा कमी आउनुका साथै भन्सार व्यापार सहज हुने मन्त्री पौडेलको दावी छ।
यसअघि विधेयकमाथि छलफल गर्दा सांसदले विधेयकले नेपालको भन्सार प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्डको बनाउन आधार प्रदान गर्ने सांसदले विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा अर्थ समितिको प्रतिवेदन सहितको भन्सार विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै सांसदहरूले विधेयकले कानुनी रूप लिएपछि भन्सारका जोखिमहरूलाई कम गर्दै व्यापार सहजीकरण गर्ने विश्वास व्यक्त गरेका हुन्। भन्सार कार्यालयहरूमा एजेन्टहरूलाई भौतिक रूपमै काम गर्ने वातावरण बनाउन सके भन्सार चुहावट कम हुन सक्ने उनीहरूको मत छ।
यो डिजिटल युगसँग कति जोड्न सक्छौँ भन्ने कुरा चाहिँ अझ प्रश्न छैन अहिलेको हाम्रो कानुनमा। संसारका विकसित देशहरूले भन्सार प्रक्रियालाई पूर्ण डिजिटल प्रणाली लागू गरेका छन् र त्यसलाई एकद्वार प्रणाली मार्फत भन्सार, कर र अन्य नियामक निकायहरूलाई समेत एकीकृत गरेर लगेका छन्। अहिले हाम्रो एउटा दुःख के हो भने भन्सार र त्यससँग सम्बन्धित रहेका नियामक निकायहरूको फरक फरक अलग अलग प्रकारका चाहिँ परिपत्रहरू या निर्देशनहरू र कार्य व्यवस्थापनहरूका चाहिँ कैयन त्रुटिहरू छन्। यस हिसाबले हेर्दा सहजीकरण गर्ने, पारदर्शिता र समय बचतमा उल्लेख्य सुधारका लागि डिजिटलाइजेसनका र एकद्वार प्रणालीमा जानका लागि जोड गरिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
यो भन्सार अपेक्षा अनुसार उठाउनको निम्ति 700 भन्दा बढी भन्सार एजेन्टहरू रहेछन्। ती सबैलाई सशरीर भन्सार उठाउने ठाउँमा उपस्थित हुनुपर्ने गरी बन्दोबस्त भएमा चुहावट नहुने उहाँहरूको मत आएको छ। यतातर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल WTO मा सदस्य भएपछि विदेशी सामानको बजार नेपाल बन्यो र नेपालका उद्योगहरू समाप्त हुँदै गयो। विदेशी विद्यालय र कलेज पनि यता बढ्यो र नेपालको विद्यालय र कलेज कमजोर भयो। नेपालको उद्योग समाप्त भयो, निजीकरण हुँदै आयो। उद्योगहरू सेयर बिक्रीको नाउँमा र पुरै कारखाना बिक्रीको नाउँमा 41 भन्दा बढी उद्योगहरू आज समाप्त भयो।
यो भन्सार विधेयक भन्सार उठाउनको लागि हो कि सीमा क्षेत्रको जनतालाई लुट्नलाई हो? यदि यो भन्सार उठाउनलाई हो, लुट्नलाई होइन भने व्यक्तिको निजी सम्पत्ति जफत गर्ने प्रावधान किन भन्ने सोध्न चाहन्छु। भन्सार छली गर्नेलाई दण्ड गर्नुपर्ने हो कि उसको निजी सम्पत्ति खोज्नुपर्ने हो? आज यो भन्सार कानुनमा भन्सार छली नियन्त्रणको नाउँमा निजी सम्पत्ति जफत गर्ने प्रावधानहरू रहेको छ, जसले भन्सार नियन्त्रण होइन निजी सम्पत्ति लुट्ने र त्यसले सीमा क्षेत्रको जनतालाई तबाह गर्ने मात्र देखिन्छ।
भन्सार नाकाहरू अनुगमन गर्न, अवलोकन भ्रमण गर्न त्यहाँ पुगेका थियौँ। यसरी जाँदै गर्दा पूर्वका केही नाकाहरूमा, त्यसपछि भैरवा वीरगञ्जका नाकाहरूमा, भैरवाकामा, सुदूरपश्चिमका नाकाहरू पनि हामी पुगेका छौँ। हामी एकातिर कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा अपग्रेड हुँदैछौँ भनेर त्यता गर्व पनि गरिरहेका छौँ। अनि अर्कोतिर हाम्रो समग्र अर्थतन्त्र आयातमा, अन्तर्राष्ट्रिय व्यापारमा नै बेसी केन्द्रित हुन्छ। यो संसारकै अर्थतन्त्र केन्द्रित हुने प्रक्रिया हो। सोही प्रक्रिया अन्तर्गत हाम्रो पनि अर्थतन्त्र वैदेशिक व्यापारमै केन्द्रित छ। त्यसमा पनि आयात अत्याधिक धेरै र निर्यात एकदमै कम भइरहेको अवस्था छ। हामीले त्यो भन्सार नाकामा तयार गर्नुपर्ने, बनाउनु पर्ने संरचनाहरू, भौतिक संरचनाहरूको मात्र कुरा गरिनँ मैले, भौतिक संरचना सँगसँगै आधुनिकीकरणसँग जोडिएको डिजिटलाइजेसन प्रक्रियाहरूलाई कति अवलम्बन गऱ्यौँ त भनेर हेर्दै गर्दा निकै दया लाग्दो अवस्था देखिएको थियो त्यहाँनिर।
भन्सारमा हुने भ्रष्टाचार र भन्सार चुहाउटमा संलग्नलाई कडा कारबाही गर्ने गरी ऐन बनाउनु पर्नेमा सांसदले जोड दिएका छन्।
केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकले केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक बहुमतले पारित गरेको हो। मंगलबार विधेयकमाथिको सैद्धान्तिक छलफलपछि कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पारित गरियोस् भनी राखेको प्रस्तावलाई संसदका बहुमत सांसदहरूले सहमति जनाएका हुन्। विधेयकको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री चौरसियाले प्रचलित कानूनमा रहेका प्रविधि त्रुटिहरूको सुधार गर्दै नेपालको दिगो विकास, सुशासनको प्रत्याभूति र वातावरण संरक्षणमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
सभामुख महोदयको अनुमतिले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2081 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आउनेछ। सभामुख हुँदै राष्ट्रपति कहाँ पुगेपछि राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै ऐनको रूपमा कार्यान्वयनमा आउनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। जलविद्युत कम्पनीहरूको महिनौदेखि सेयर निष्कासन गर्न पाएका छैनन्। सार्वजनिक लेखा समितिले नेपाल धितोपत्र बोर्डलाई दिएको निर्देशन देखाउँदै बोर्डले 21 महिनादेखि जलविद्युत कम्पनीको प्राथमिक सेयर निष्कासन आइपिओ तथा हकप्रद सेयरको अनुमति दिएको छैन।
आइपिओ निष्कासनका लागि आवेदन दिएका 43 ऊर्जा कम्पनीको 20 अर्ब रुपैयाँ बराबरको सार्वजनिक निष्कासन रोकिँदा 11 कम्पनीको 4.5 अर्ब रुपैयाँको हकप्रद सेयर राइट सेयरको अनुमति पनि रोकिएको छ। सार्वजनिक निष्कासनको अनुमति नपाउँदा ती जलविद्युत आयोजनाहरूको निर्माण कार्य ठप्प भएको छ। अर्कोतिर विद्यमान कानुनी व्यवस्था अनुसार जलविद्युत कम्पनीहरूले सर्वसाधारणका लागि आइपिओ जारी गर्नै पर्ने बाध्यकारी व्यवस्था कार्यान्वयन हुन सकेको छैन। 2080 साल साउनपछि जलविद्युत आयोजनाको आइपिओ र हकप्रद सेयर जारी गर्ने कार्य रोकिँदा यसले आयोजना निर्माणमा गम्भीर संकट ल्याएको ऊर्जा उत्पादकहरूले भनेका छन्।
सबैभन्दा पहिला त के भनेपछि ऐनले हामीलाई खोलेको हो। त्यो ऐन चाहिँ सरकारले के गर्नु पर्यो भने चाहिँ 2049 सालको ऐनको स्पिरिटमा त्यसको जे स्पिरिट छ त्यसको भावना मर्न नदिकन अहिले नयाँ ऐन जारी गर्नु पर्यो, जसले नयाँ कुरा भनेको हामीले मागिराखेको माग भनेको निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा संलग्न गरियोस् भन्ने हाम्रो माग यो ऐनले सम्बोधन हुन्छ। तर यो ऐन चाहिँ अहिले जुन हिसाबले चाहिँ ऐन मन्त्रालयबाट क्याबिनेटबाट संसदमा गएको छ त्यही हिसाबमा पास भयो भने चाहिँ यो क्षेत्र रहँदैन।
सार्वजनिक लेखा समितिको 2080 पुस 12 को बैठकबाट आइपिओ जारी गर्न रियल नेटवर्थ 90 भन्दा बढी हुनुपर्ने भन्ने निर्देशन देखाएर नेपाल धितोपत्र बोर्डले आइपिओको अनुमति दिन रोकेको छ। तर सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले कुनै पनि कम्पनीको आइपिओमा रोक नलगाएको दावी गर्छन्। कुनै बैठकबाट रोक्नु भनेको छैन, बाहिर गलत प्रचार भइरहेको उनको भनाइ छ।
सार्वजनिक लेखा समितिले कुनै पनि आइपिओ निष्कासनलाई रोक लगाएको छैन, रोक्नु भनेको छैन। हामीले चाहिँ सार्वजनिक बजारमा भएका कतिपय विषयवस्तुहरू चाहिँ नागरिकको अथवा चाहिँ लगानीकर्ताको हितमा अथवा नागरिकको पुँजीको सुरक्षाको निम्ति बोल्नुपर्छ होइन, त्यो हामीले बोलेका हौँ। 90% नेटवर्क भन्दा तल भएकोलाई आइपिओ निष्कासन गर्न नगर्नु भन्ने सार्वजनिक लेखा समितिको निर्देशन छ। अब मैले यसो धितोपत्र बोर्डमा हेर्छु, यो बिचमा करिब 100वटा जति चाहिँ आइपिओ निष्कासनको निम्ति माग गरेर लिएर गएका अनुमानित 100 जति होलान्। त्यसमा चाहिँ 7 देखि 10वटाको मात्रै 90% नेटवर्क भन्दा तल छ।
आइपिओ निष्कासन रोकिएको बारे धितोपत्र बोर्डले केही समय अध्यक्ष नियुक्तिमा समय लागेकाले केही कामहरू रोकिएको भन्ने गरेको छ। तर अहिले जति पनि कम्पनीले धितोपत्र निष्कासनका लागि निवेदन दिएका छन्, प्रक्रिया अघि बढेको धितोपत्र बोर्डको दावी छ। प्राप्त विवरण तथा कागजातहरू अद्यावधि गर्ने र मापदण्ड पूरा गरेर आएकालाई आइपिओ निष्कासनका लागि अनुमति दिन थालिसकेको बोर्डको भनाइ छ।
लामो समय भएका कारणले पाइलअप भएर बसेको एउटा अवस्था धेरै कम्पनीहरू र ती कम्पनीहरू लामो समय भएका कारणले त्यति बेला पेश गरेका विवरण तथा कागजातहरूलाई अद्यावधिक गर्नुपर्ने दोस्रो अवस्था र त्यसका लागि बोर्डले ती सबै कम्पनीहरूको फाइलहरू, सम्पूर्ण फाइलहरू रिभ्यू गरेर के कति कुराहरू अपडेट गर्नुपर्ने त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यो हेरेर त्यसमा अनि यी कुराहरूलाई चाहिँ यहाँहरूले सुधार गरेर ल्याउनु पर्यो अथवा अहिलेको विवरण अहिलेको चाहिँ अहिले अनुसार चाहिँ अद्यावधिक गर्नु पर्यो भन्ने तपाईँको चाहिँ जानकारी गराएर ती विवरण तथा कागजातहरू आएपछि बोर्डले चाहिँ अनुमति निष्कासन अनुमति दिइरहेको सन्दर्भमा अब बोर्डले रोक्यो भनेर भन्न त मिल्छ र मिलेन होइन। बोर्डले आफ्नो नियमित रूपमा प्राथमिकताका आधारमा आफ्नो चाहिँ काम गरिरहेको छ, रोकिएको भन्ने चाहिँ होइन।
आइपिओ निष्कासनको समस्या मात्रै होइन, सर्वोच्चको एक फैसलाको कारण पनि झण्डै 19,000 मेगावाटका आयोजनाहरू रोकिएको ऊर्जा उत्पादकहरूको गुनासो छ। विद्युत विकास विभागले अनुमति दिने तर वनबाट सहमति नदिने अवस्था छ। फैसला पुनरावलोकन नगर्ने हो भने अर्को ऐन नै ल्याउनु पर्ने ऊर्जा उत्पादकहरूको माग छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह औपचारिक भ्रमणको लागि भारत जानु भएको छ। भारत सरकारको निमन्त्रणामा मंगलबार भ्रमणमा जानु अघि मुख्यमन्त्री शाहले सुदूरपश्चिमसँग सीमा जोडिएका जिल्लाहरूमा संस्कृति, पर्यटन, व्यापार लगायतका विषयमा छलफल हुने भए पनि कुनै सम्झौता नहुने स्पष्ट पार्नुभयो। उहाँले सुदूरपश्चिम सरकारले आगामी असोजमा गर्न लागेको लगानी सम्मेलनको विषयमा पनि छलफल हुने जानकारी दिनुभयो। उहाँले कश्मीरमा भएको आतंककारी हमलाको निन्दा गर्दै कुनै पनि किसिमको आतंककारी गतिविधि नेपाललाई स्वीकार्य नहुने बताउनुभयो।
को कुरा, कृषिको कुरा, औद्योगिकरणको कुराहरू, ऊर्जाको कुराहरू, यी सबै कुराहरू हाम्रो सुदूरपश्चिमलाई अझ समृद्धि बनाउने सन्दर्भमा हामीले हाम्रो नजिकको घनिष्ठ सम्बन्ध भएको मित्र राष्ट्रसँग स्वाभाविक रूपमा हामीले हाम्रा कुराहरू राख्ने नै छौँ। र जहाँसम्म लगानी सम्मेलनको कुरा गर्नुभएको छ, त्यसलाई पनि लगानी सम्मेलनको प्री समिटको हामी निकट निकट पनि छौँ। हाम्रो लगानी सम्मेलन असोजको 1 र 2 गते हुँदै पनि छ र स्वाभाविक रूपमा त्यसमा भारतमा रहेका विभिन्न उद्योगपतिहरूको पनि लगानी आओस् नेपालमा भन्ने हाम्रो चाहना।
मुख्यमन्त्री शाहले नेपाल र भारतबीच घनिष्ठ सम्बन्धका साथै ऐतिहासिक, धार्मिक र भौगोलिक सांस्कृतिक रूपमा पनि जोडिएकाले धेरै कुरा आदान प्रदानमा भ्रमण उपलब्धिमूलक हुने बताउनुभयो। प्रदेश सरकारलाई अधिकार नरहेकाले भारत सरकारसँग कुनै सम्झौता नहुने पनि जानकारी गराउनुभयो। उहाँले भ्रमणको क्रममा स्थानीय सरकारबीचको सम्बन्ध सुधार हुने बताउनुभयो।
मैले भने ऐतिहासिक रूपमा, भौगोलिक रूपमा, सांस्कृतिक रूपमा हामी जोडिएका छौँ। विशेष गरी सुदूरपश्चिम प्रदेश लगभग लगभग हामी उत्तराखण्ड र युपीसँग हामी 300 किलोमिटरको उसमा चाहिँ नि हाम्रो रिलेसन चाहिँ भौगोलिक रूपमा हामी जोडिएका छौँ र हाम्रो हरेक कुरा उत्तराखण्ड युपीसँग अथवा भारतसँग हाम्रो मिल्दोजुल्दो छ। त्यस कारणले हाम्रा त्यो सँगसँगै हामीले विभिन्न चरणमा विभिन्न तरिकाले हाम्रो पर्यटनको विकास, हाम्रो कृषिको विकास, हाम्रा अरू पूर्वाधारका विकासहरूमा पनि भारत सरकारको सहयोग आएको छ। थप सहयोगको पनि हामीले अपेक्षा गर्ने नै हामीले गर्नु नै पर्छ। त्यस कारणले मलाई लाग्छ कि यो भ्रमणले पिपुल टु पिपुल पनि, प्रदेश प्रदेश बिचमा पनि, सरकार सरकार बिचमा पनि एउटा गहिरो सम्बन्ध, एउटा राम्रो सम्बन्ध बनाउने वातावरण निर्माण हुन्छ।
भ्रमणको क्रममा राजनीतिक भेटवार्ता नहुने तर सरकार सरकारबीच विभिन्न विषयमा छलफल हुने उहाँले जानकारी दिनुभयो।
संसदको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले महिला, दलित, भूमिहीन, विपन्न, पिछाडिएको हक अधिकार प्रत्याभूति हुने गरी नीति तथा कार्यक्रम ल्याउन निर्देशन दिएको छ। सरकारले वैशाख 19 गते आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरिरहेको बेला समितिको मंगलबारको बैठकले यस्तो निर्देशन दिएको हो। समिति सभापति ठाकुर गैरीले दलितको हक अधिकार प्रत्याभूति गर्ने, दलित विकास परिषद गठन गर्न, महिला सशक्तिकरण गर्ने, मुस्लिम समुदाय लगायत विपन्न, अल्पसंख्यक तथा पिछडिएका क्षेत्रका समुदायको हक अधिकार सुनिश्चित गर्ने गरी नीति तथा कार्यक्रम ल्याउन निर्देशन दिनुभएको हो।
समावेशिता र सामाजिक न्याय सम्बन्धी एक संविधानको धारा 40 ले व्यवस्था गरेको दलितको अधिकार, दलितको हक अधिकारको प्रत्याभूति गर्ने दलित विकास परिषद गठन लगायत दलित उत्थानका विषयहरूमा ठोस नीति ल्याउनु पर्ने। 2 महिलालाई प्रदान गरिएको संविधान प्रदत्त हक अधिकार, लैङ्गिक मैत्री बजेटको व्यवस्था लगायतका समग्र कुरा समेटी महिला सशक्तिकरण गर्ने नीति तथा कार्यक्रम प्रस्तुत हुनुपर्ने। मुस्लिम समुदाय लगायत विपन्न, अल्पसंख्यक तथा पिछडिएका क्षेत्रका समुदायको हक अधिकार सुनिश्चित गर्न र अगाडि बढाउन ठोस नीति कार्यक्रम ल्याउनु पर्ने। संविधानमा जे भाषा छ त्यसलाई हामीले फलो गरौँ।
बैठकमा सांसदले गरिबीको रेखामुनि रहेको विषयलाई स्पष्ट गर्नुपर्ने, दलित उत्थानका लागि ठोस नीति लिन तथ्याङ्क सङ्कलन गर्नुपर्ने लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।
गरिबीको रेखा, गरिबको परिभाषा स्थापित गर्ने भनेर समाज कल्याण मन्त्रालयको अन्तर्गतको प्रोजेक्ट हो या योजना आयोग सहितको हो, यो हेर्नु पर्ला। र यसलाई गरिबीको रेखामुनिको जनतालाई परिभाषित गरौँ, आधार स्पष्ट गरौँ, त्यसको प्रोजेक्ट कहाँ गयो हेरौँ है, के भनेर लेख्ने हो। त्यसो गऱ्यौँ भने मात्रै निर्विवाद हुन्छ। के भनेको थिएँ यसलाई सुकुम्बासी अव्यवस्थित बसोबास। हामीले त यहाँ सहुलियत पसलहरू पनि भनेका थियौँ, दुर्गम क्षेत्रहरूमा गरिबीको रेखामुनि रहेका जनतालाई सहुलियत पसलहरू मार्फतको सुविधा दिने भनेर कहाँनिर राख्ने हो, राख्नु पर्ला।
गरिबीको रेखामुनि रहेका जनता, भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीको समस्या सम्बोधन गर्न तथ्याङ्कसहित आवश्यक नीति स्पष्ट रूपमा ल्याउनु पर्ने भनेर भन्ने छ नि। यसमा चाहिँ यो तथ्याङ्कको विषयवस्तु पनि राखौँ। हामीलाई अहिले समस्या परेको कुरा के छ भने हाम्रो तथ्याङ्कको कुरा चाहिँ सरकारको कुनै पनि कार्यालयमा यो अहिले त डेटाबेसबाट गर्ने आइसक्यो संसारमा जहाँ पनि। गरिबीको रेखामुनि कति हुन् भनेर भन्यो भने हाम्रो ठोस चाहिँ तथ्याङ्क नआउने। अनि त्यसपछि अरू पनि कैयौँ कैयौँ विषयवस्तु हामीले खोज्यौँ भने कति छन् भनेर भन्यो भने हाम्रो ट्याक्कै कर्मचारी स्थायी कति हुन्, करार कति हुन् भनेर भन्यो भने डेटा नहुने। र डेटाको विषयवस्तु चाहिँ यो अलिकति महत्त्वपूर्ण विषयवस्तु छ। यसमा यो तथ्याङ्कसहित भन्ने विषयवस्तु हामीले राखौँ।
सामाजिक न्याय भन्ने हेडिङमा यसलाई राख्यो भने यसले हाम्रो संविधानको भावना पनि बोक्छ, किनभने समावेशिता सामाजिक न्याय हाम्रो संविधानकै इसेन्स हो होइन। त्यो चाहिँ त्यहाँ राखेर र दलित मुस्लिमको पनि महिलाको पनि त्यो गरौँ, स्पष्ट गरौँ, बन्दैन मात्रै कि यो सधैँ यसलाई झारो टार्ने काम गऱ्यो भने यसकै कारण नबनेको हो। म त यो अर्थशास्त्रीहरूलाई पनि ठुलो प्रश्न छ मेरो, खालि त्यो घाटा र फाइदा मात्रै हेरेको छ समाज, कहाँ कहाँ को को छुटेको छ, उत्पादनमा को छुटेको छ, वितरणमा को छुटेको छ, छैन। अनि समृद्धि समृद्धि भनेर त्यो एकदमै अमूर्त खालको कुरा छ, त्यसरी हुँदैन। यसलाई स्पष्टसँग राखौँ।
के मुस्लिमहरू यो देशका समृद्ध भए? उनीहरूको अवस्था के छ? यस पुरै दस्तावेजमा एक शब्द पनि उच्चारण गरेको छैन, जबकि राज्यले दिएको एसडीआईमा दलितभन्दा पनि मुनि मुस्लिम छन्। यो आवासीय जुन कार्यक्रम हुन्छ घर वितरणको, मैले एकचोटि शहरी विकास मन्त्रीसँग सोधेको थिएँ एउटा समितिको बैठकमा, तपाईँले अहिलेसम्म कति मुस्लिम परिवारलाई घर वितरण गर्नुभएछ, त्यो डाटा दिनुहोस्। केही त भएछ, सुनसरीको फलानु गाउँमा कार्यक्रम बन्दैछ भन्दाखेरि अहिले 17% जति मुस्लिम घरविहीन छन्।
हिजो नेपाल सरकारले प्राधिकरण, नेपाल दलित प्राधिकरणको उसमा नीतिमा लिएर आयो, तर बजेट विनियोजन गरिएन। वास्तवमा सबै देशभरिको दलितहरूको हितको लागि यो आवश्यकता छ। हिजो पनि उपेक्षित दलित उत्थान विकास समिति थियो, नामाकरण ठुलो भयो, त्यसपछि दलित विकास परिषद सानोमा गठन गर्ने यो सबै विषयहरूलाई समेट्ने गरी त्यहाँबाट दलितहरूको हितको यो काम हुनेछ। त्यस कारणले यो अस्ति मैले राखेको हो।
यसलाई अब समेटेर जानुपर्ने कुरोहरू अरू मान्यजीले पनि राख्नुभयो।
समितिले तयार पारेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे सुझावसहितको प्रतिवेदन सरकारलाई बुझाएको छ। समिति सभापति ठाकुर प्रसाद गैरीले रक्षामन्त्री मानवीर राईलाई प्रतिवेदन हस्तान्तरण गर्नुभयो।
रक्षा मन्त्री मानवीर राईले राष्ट्रिय गौरवका आयोजनाहरूलाई पुनः विचार गर्न जरुरी रहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा मन्त्री राईले राष्ट्रिय गौरवका आयोजनाहरूलाई पुनः विचार गर्न जरुरी रहेको बताउनु भएको हो। उहाँले सरकारले अध्ययन गरेर राष्ट्रिय गौरवका आयोजनाहरू सके जति घटाउन जरुरी रहेको औल्याउनुभयो। धेरै घोषणा हुने तर काम नहुने अनि राष्ट्रिय गौरवका आयोजना घोषणा गरेर लाथालिङ्ग राख्नुभन्दा सकिने मात्रै गर्नुपर्ने मन्त्री राईको भनाइ छ।
राष्ट्रिय गौरवका आयोजनाहरू मेरो पनि मत छ, यसलाई पुनर्विचार गर्नुपर्छ, अलिकति अध्ययन गरेर हामीले घटाउनु पर्छ भने पनि घटाउँ। थुप्रो घोषणा गर्ने काम चाहिँ हुँदै नहुने होइन। हाम्रो आर्थिक अवस्थाले धान्दैन भने अनावश्यक घोषणा गरेर किन राख्ने, सक्ने मात्रै गरौँ भन्ने मेरो पनि मत छ। मैले त्यो कुरो राखेको पनि छु। कुनै परेकै छैन, राष्ट्रिय गौरवको आयोजना नराखी नहुने छ भने त्यसलाई राखौँ, तर थुप्रो चाहिँ राष्ट्रिय गौरवको आयोजना घोषणा गरेर लथालिङ्ग राख्नुभन्दा आफूले गर्न सकिने मात्रै गर्न पाए हुन्थ्यो भनेर मेरो पनि मत छ। क्याबिनेटमा मेरो पनि त्यो आफ्नो मत छ, मैले बार बार भनिरहेको छु।
रक्षा मन्त्री राईले फास्ट्याग बनिरहेको क्षेत्रका सांसदहरूसँग छलफल र अनुगमन गरेर त्यसको निष्कर्ष निकाल्ने उल्लेख गर्नुभयो। उहाँले गरिबी परिचय पत्र वितरण आवश्यक रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। अव्यवस्थित सवारी साधनलाई व्यवस्थित बनाउन भन्दै जडान गरिएका अधिकांश ट्राफिक बत्तीहरू बिग्रेर थन्किएका छन्। उपत्यकाका 69 ठाउँमा जडान गरिएका ट्राफिक बत्तीमध्ये 37 स्थानमा मात्र चलेका छन्। काठमाडौँ जिल्लामा सबैभन्दा बढी बत्तीहरू बल्दैनन्। मर्मत सम्भारमा सरकारवाला निकायको ध्यान जान सकेको छैन।
ट्राफिक व्यवस्थापनलाई सहज बनाउन काठमाडौँ उपत्यकामा जडान गरिएका ट्राफिक बत्तीहरूको अवस्था दयनीय नै छ। उपत्यकाभरि जडान गरिएका 69वटा ट्राफिक बत्तीमध्ये 37वटाले मात्र काम गरिरहेका छन्। उपत्यकाका 3 जिल्लामध्ये सबैभन्दा बढी काठमाडौँका बत्तीहरू बिग्रिएका छन्। यसकारण ट्राफिक प्रहरीले हातका भरमा ट्राफिक व्यवस्थापन गर्न बाध्य भएका छन्। हाल सिंहदरबार चोक, नयाँ बानेश्वर चोक, नारायण गोपाल चोक, जडीबुटी चोक, पुतली सडक चोक लगायतका मुख्य सडक क्षेत्रका ट्राफिक लाइटहरू बिग्रिएका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार नारायण गोपाल चोकमा सौर्य ऊर्जाबाट चल्ने भएकाले त्यहाँ पावर नपुग्ने हुँदा चल्दैनन्। जडीबुटीमा सडक निर्माण र विस्तार भइरहेका बेला बन्द गरिएको छ। अन्य केही मुख्य सडकमा भने विद्युत कनेक्सन टुटेका कारण टाइमिङ सेटमा समस्याका कारण सञ्चालनमा छैनन्।
अब यो उपत्यकाको काठमाडौँ, ललितपुर र भक्तपुरको तिनवटा जिल्लामा चाहिँ हाम्रो 69वटा ट्राफिक लाइटहरू चाहिँ अब जडान भएका छन्। 69वटा मध्ये अब अहिले 37वटा जति मात्रै ट्राफिक लाइटहरू चाहिँ अब चालु अवस्थामा छन्। अरू चाहिँ अब सम्बन्धित निकायहरूलाई हामीले मर्मत सम्भारको लागि चाहिँ अब समन्वय गरिराखेका छौँ। अहिले हामीसँग चाहिँ 37वटा चाहिँ अब चालु अवस्थामा छन्।
उपत्यकाका सीमित ठाउँमा मात्र भएका ट्राफिक बत्तीमध्ये पनि अधिकांश बिग्रिएका छन्। ट्राफिक बत्ती विभिन्न संस्थाले दिएका छन्। बिग्रिँदा सम्बन्धित निकायलाई जानकारी गराउँदा पनि छिटो मर्मत हुँदैनन्। केही महँगा लाइटहरू पनि छन्।
अब यो ट्राफिक लाइटहरू चाहिँ अब सडक विभागले, अब महानगरहरूले, अब कहिलेकाहीँ अब अरूको चाहिँ अब ब्याङ्क वित्तीय संस्थाहरूले पनि आफ्नो अब आसपासमा भएको ठाउँमा चाहिँ अब समन्वय गरेर चाहिँ राखेको हुन्छ। अब कतिपयको चाहिँ अब सानोतिनो खर्च भएको अब तत्काल पनि होला। अब कतिपय अवस्थामा बजेटहरूको अभावको कारणले गर्दाखेरि अब सम्बन्धित जसले राख्यो सडकमा बत्तीहरू जसले राख्यो, अब राख्ने निकायले अब मर्मत सम्भार गर्न चाहिँ केही समय कहिलेकाहीँ अब लाग्न पनि सक्छ। अब कुनै धेरै खर्च लाग्ने खालको हुन्छ, अब त्यो अलिकति लामो समयसम्म बिग्रेर पनि बसिरहेको हुन्छ। तर बिग्रिने बित्तिकै हामीले सम्बन्धित निकायमा चाहिँ हामीले जानकारी गराउने र त्यो मर्मत सम्भारको लागि पहल कदमी चाहिँ हामीले लिइराखेका हुन्छौँ।
उपत्यकाका केही ठाउँमा जडान गरिएका ट्राफिक लाइट वैज्ञानिक छैनन्। एउटा चोकमा हरियो बल्दा अर्को चोकमा रातो बल्छ, जसका कारण खाली सडकमा पनि सवारी साधन रोकिन्छन्। भएका साधनको उपयोग गर्न छोडेर थन्क्याएर राखेका छन्। यसमा सम्बन्धित निकायको भूमिका प्रभावकारी देखिएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
मूर्त र अमूर्त सम्पदाहरू रहेको काभ्रेपलाञ्चोकको पनौती सहर खुल्ला संग्रहालयको रूपमा स्थापित छ। यस क्षेत्रमा 2062 सालमै ऐतिहासिक महत्वको बौद्ध विहार सहितको प्राचीन दरबारको अवशेष फेला परे पनि 2072 सालदेखि पनि त्यसको उत्खनन रोकिएको छ। बौद्ध इतिहाससँग जोडिएको यो दरबारको उत्खनन गरी संरक्षणको लागि पहल गर्नुपर्ने पुरातात्विक विदहरूको सुझाव छ। एक रिपोर्ट।
ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका धेरै सहरमध्ये काभ्रे प्लाञ्चोकको पनौती पनि एक हो। 2052 सालदेखि नै पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने पहल समेत भइरहेको छ। पनौती क्षेत्र संरक्षित स्मारक क्षेत्रका रूपमा भने 2058 सालमा नै घोषणा भइसकेको छ। यसैबीच पनौती क्षेत्रमा पुरातात्विक महत्त्वले भरिएको ऐतिहासिक दरबार समेत फेला परेको छ। 2062 सालमा भेटिएको त्यो दरबारको अवशेष महासत्व नाम गरेका राजकुमारको भएको विश्वास गरिएको छ। स्वयम्भू पुराण अनुसार डमरू सहितको भोको बघिनीलाई आफ्नो मासु र रगत खुवाएर जीवन दान गर्ने महामानव नै महासत्व हुन्।
र यहाँ पनौतीको उत्खनन, पनौतीमा चाहिँ यहाँ यसै ठाउँमा नगरपालिका भवन बनाउने भन्ने कुरा उठ्यो यही क्षेत्रमा।
यही क्षेत्रमा।
त्यसपछि त्यो दरबार क्षेत्र हो, महत्त्वपूर्ण क्षेत्र, पहिले उत्खनन गरेर हेरौँ, कुनै संरचनाहरू पाइयो भने त्यहाँ बनाउन मिल्दैन भन्ने कुरा हो।
यो कति सालतिरको कुरा हो?
यो 62 सालको।
62 साल।
अनि त्यही सिलसिलामा मैले यहाँ उत्खनन सुरु गरेँ। अनि उत्खनन सुरु गर्ने बित्तिकै दरबारको केही संरचनाहरू प्राप्त भयो। अनि त्यो अवस्थामा थियो। अनि उत्खनन गर्न सुरु गरेपछि बिस्तारै संरचनाहरू प्राप्त हुँदै गयो। अनि ती संरचनाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने पनि कुरा उठ्यो। र यता यो पश्चिमतिर 3-4वटा घरहरू पनि उनीहरूलाई केही रकमहरू दिएर भए पनि उठाइयो। त्यहाँ चाहिँ उत्खनन गर्ने व्यवस्था मिलाइयो। उत्खनन हुँदै जाँदा अब यतातिर चाहिँ संरचनाहरू फेला पर्यो। ती संरचनाहरू चाहिँ महासत्वकै जुन पश्चिमतिर विहार भनेर केही भाग बाँकी छ दरबार, त्यसैको अब चारैतिरको भागको रूपमा देखा पर्यो। र ती संरचनाहरू अब घरहरूमा पस्न थालेपछि अब उहाँहरूलाई उचित मुआब्जा भए भने दिएर त्यसलाई काम अगाडि बढाएको भए हुन्थ्यो।
पनौतीमा ऐतिहासिक महत्त्व बोकेको बौद्ध विहारसहितको दरबारको अवशेष फेला परे पनि 2072 सालदेखि भने त्यसको उत्खनन कार्य रोकिएको छ। उत्खनन गर्दै गर्दा करिब 9 फिटसम्मको गहिराईमा लिच्छवीकालीन इँटाले निर्माण गरिएका बौद्ध विहार रहेको कुरा स्पष्ट भएको छ। बौद्ध संस्कृति झल्किने खालका यन्त्र तथा मन्दिरका अवशेष समेत भेटिएका छन्, जुन अहिले पुरातत्व विभाग र नगरपालिका तथा पनौतीमै रहेको पनौती सङ्ग्रहालयको संरक्षणमा छन्।
हाम्रो पनौती एउटा 7 स्थित लागेको दरबार उत्खनन गर्दाखेरि चाहिँ विभिन्न सामग्रीहरू भेटिएको भनेर हामीले देखेको पनि थियौँ होइन। उत्खनन गर्दा हामीले हेरेका पनि थियौँ र त्यसमध्ये विभिन्न सामानहरू चाहिँ पुरातत्व विभाग नगरपालिकाले लगेको थियो। त्यसमध्ये केही सामान, दुई चारवटा सामान चाहिँ पनौती सङ्ग्रहालयलाई पनि हस्तान्तरण गरेको थिए। त्यसमध्ये हामीले यहाँ देखेको एउटा माटोको कलश भाँडा छ, जुन चाहिँ एउटा ऐतिहासिक पुरातात्विक सामान भनेर हामीलाई दिनुभएको छ। यसमा चाहिँ एउटा चित्र पनि कोरिएको छ र एउटा मात्रै छैन र यो यस्तो दियोहरू पनि भेटिएको छ।
यो दुइटै त्यो दरबारभित्र चाहिँ भेटिएको सामग्री भयो।
त्यहाँ उत्खनन गर्दा भेटिएको भनेर हामीले दिएको हो। यो एउटा हो, यो पनि हामीलाई चाहिँ यो प्राप्त भएको हो।
यो चाहिँ के छ?
यो हामीलाई भनेको छ गजुरको एउटा भाग हो भनेको छ, जुन चाहिँ गजुरको माथिल्लो भाग, मन्दिरको माथिल्लो भागको गजुरको एउटा चाहिँ भाग रहेको छ,
हजुर, यो चाहिँ माटोकै रहेछ।
माटोकै हो यो पनि।
नगरपालिकामा दिए।
नगरपालिकामा लगेको छ अरे, पुरातत्वविदहरूले चाहिँ पुरातत्व विभाग लगेको छ भनेर भनेको छ।
दरबारको अवशेष भेटिएको क्षेत्र निकै ठूलो भएको अनुमान गरिएको र उत्खनन गर्दै जाँदा स्थानीयका व्यक्तिगत संरचना पर्ने भएकोले मुआब्जा अभाव लगायतका विभिन्न कारणहरूले यो काम अहिले रोकिएको हो। यसबीचमा उत्खननकै क्रममा चारवटा घर परिवारलाई आवश्यक क्षतिपूर्ति दिएर स्थानान्तरण गरिसकिएको छ भने धेरै स्थानीयसँग मुआब्जाको विषयमा कुरा मिल्न नसकेको बुझिएको छ। बौद्ध विहार तथा पौराणिक महत्त्वको दरबार रहेको कुरा स्पष्ट देखिसकिएकोले सरकार र सरोकारवाला सबैले यस क्षेत्रको उत्खनन गरी संरक्षणका लागि पहल गर्नुपर्ने पुरातत्वविदहरूको भनाइ छ।
पनौती क्षेत्रलाई सरकारले प्राचीन स्मारक संरक्षण ऐन 2031 अनुसार 2058 सालमा स्मारक क्षेत्र घोषणा गरिसकेको छ। युनेस्को नेपालस्थित निकायले 2052 सालमै पनौतीलाई मध्यकालीन वास्तुकला क्षेत्र जनाउँदै विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्रस्ताव गरेको थियो। तर राज्यले नै यसतर्फ आवश्यक पहल नगरेको हो कि भन्नेमा आशंका समेत उब्जिएको छ।
तर जुन दिन निर्णय हुनेछ नि युनेस्कोमा, त्यही दिन चाहिँ त्यो प्रस्ताव पनि गएको छैन भनेर एउटा विज्ञले भनेको कुरा म दोहोऱ्याउँछु।
निर्णयार्थ प्रस्तुत गर्ने समयमा त्यो प्रस्ताव नै
गएन, एकपल्ट गएन भनेर भन्यो। त्यो चाहिँ यही त होइन, त्यो त राज्यले हामी विश्वास गर्नुपर्छ, किन भएन त्यसरी नेग्लिजेन्सी नहोस् भन्नुहोस्।
यो जनतालाई भ्रममा पार्ने काम त भएन सर।
त्यो एउटा विज्ञले भनेको हो, त्यो जुन दिन निर्णय हुने बेलामा त्यो प्रस्तावै त्यहाँ गएन अरे।
यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा भनिरहनु भएको छ कि यहाँले नेसनल च्यानलमा भन्दै हुनुहुन्छ कि पनौतीको विश्व सम्पदामा राखिएको प्रस्ताव त्यहाँ युनेस्कोमा निर्णयार्थ चाहिँ हुने बेलामा चाहिँ त्यो प्रस्ताव आइपुगेको छैन।
पुगेन।
यहाँले सुन्नुभएको
त्यो चाहिँ एउटा विज्ञले नि त्यो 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 एउटा कार्यक्रममा
पुग्ने मान्छेले भनेको छ यहाँलाई,
एउटा विज्ञले भनेको नाउँ चाहिँ मैले समथिङ
होइन, ठिकै छ।
त्यहाँ सहसचिव पनि थियो, तर सहसचिव त्यहाँ पुरातत्व विभागको सहसचिव पनि थियो।
नेपाल सरकारको
सहसचिव उसको आफ्नो भनाइ राखेर गइसक्यो। अनि मैले त्यहाँ हामीले स्थानीय निकाय जनप्रतिनिधिलाई ल हेर उहाँ विज्ञले भनेको कुरा त्यहाँ राज्यले गरेर सूचित गर्नुहोस्।
घर निर्माणकै लागि जग खन्दा जमिनमुनि लुकेर रहेका संरचना देखिँदा सरोकारवाला निकाय किन मौन? ऐतिहासिक, सांस्कृतिक एवं पुरातात्विक महत्त्वले भरिपूर्ण वस्तु एवं सम्पदाको अध्ययन, अन्वेषण, संरक्षण तथा उत्खनन गर्नु सरकारको दायित्व हो। त्यसकारण यसको संरक्षण र विकासप्रति पुरातत्व विभाग तथा सङ्घ र प्रदेश सरकारले समेत चासो देखाउन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापा र विशान्तर शाक्यको सहयोगमा अर्जुन धामी, पनौती।
एमनेस्टी इन्टरनेसनलको वार्षिक प्रतिवेदन 2024-25 मा नेपालको मानवाधिकार अवस्था खस्किएको चित्र प्रस्तुत गरेको छ। विश्वव्यापी रूपमा अधिनायकवाद र प्रणालीगत असफलताहरू बढिरहेको पृष्ठभूमिमा नेपालले अभिव्यक्ति स्वतन्त्रता, महिला र सीमान्तकृत समुदायको न्याय, जबरजस्ती निष्कासन र दन्तकालीन मुद्दाहरूमा समाधानमा चुनौतीहरूको सामना गरिरहेको छ। एमनेस्टी इन्टरनेसनलले नेपाल सरकारले अभिव्यक्ति र भेला हुने स्वतन्त्रतालाई कडाइका साथ सीमित गरेको उल्लेख गरेको छ। 2024मा नेपालमा पत्रकारहरूले पनि ठूलो जोखिमको सामना गरेको बताइएको छ।
2024मा नेपालको मानवाधिकार अवस्था पनि सन्तोषजनक रहेन। खास गरी चार पाँचवटा प्रवृत्तिहरू हामीले पायौँ। नेपालमा पनि यो विश्वव्यापी र जुन एसिया पेसिफिकको कन्टेक्स्ट हामीले सेयर गऱ्यौँ त्यसकै प्यारलल सिचुएसन देखिएको छ। त्यसकै एक खालको कन्टिन्युटी नेपालमा पनि पाउँछौँ भनेको सबैतिरको ट्रेन्ड उस्तै उस्तै देखिन्छ। जस्तो अभिव्यक्ति तथा भेला हुने स्वतन्त्रता सङ्कुचित हुँदै गएको हो कि भन्ने अनुभूत हुन थालेको छ। नेपालमा पनि विमतिलाई दमन गर्न खोजिएको देखिएको छ।
गत मेमा प्रस्तुत गरिएको मिडिया काउन्सिल विधेयकले प्रेस स्वतन्त्रतालाई थप खुम्च्याउने खतरा बढेको समेत प्रतिवेदनमा उल्लेख छ। यस्तै 2024मा महिला र बालबालिका विरुद्ध हिंसा व्यापक बढेको छ। जुलाई 2023देखि जुन 2024सम्म प्रहरीले 16,000 भन्दा बढी घरेलु हिंसाका घटना दर्ता गरेको छ। तर सामाजिक कलङ्कका कारण धेरै घटना बाहिर नआएको प्रतिवेदनमा उल्लेख गरिएको छ। पुनर्स्थापित राष्ट्रिय भूमि आयोगले भूमिहीन र अनौपचारिक बस्तीका बासिन्दाहरूलाई आवास सुनिश्चित गर्न प्रभावकारी कदम नचालेको पनि प्रतिवेदनमा उल्लेख छ।
आफ्नै घरमा काम गर्ने 10 वर्षीय बालिकालाई 3 वर्षभन्दा बढी समयदेखि एकजना प्रहरी निरीक्षकले चाहिँ उहाँलाई यौन दुर्व्यवहार गरेको पाएर उहाँलाई पछि कारवाही पनि भएको हामीले पायौँ। जुलाई 23देखि जुन 24 भनेको हाम्रो आर्थिक एक वर्षमा चाहिँ 16,000 बढी घरेलु हिंसा घटना प्रहरी आफैले अभिलेख गरेको जनाएको छ। यसले देखाउँछ महिला हिंसा, बालिकाप्रतिको हिंसा व्यापक छ। र अझ तपाईँको नेपालको हाम्रो जुन सन्दर्भ छ, सामाजिक कलङ्क, त्यसपछिबाट अरू विभिन्न व्यवधानहरूले घटनाहरू सार्वजनिक हुँदैनन्।
एमनेस्टी इन्टरनेसनलको वार्षिक प्रतिवेदनले अधिनायकवाद, दण्डहीनता र प्रणालीगत असफलताले गहिरिएको विश्वव्यापी मानवाधिकार सङ्कटलाई पनि उजागर गरेको छ। गाजापट्टीको जाति नरसंहारदेखि अभिव्यक्ति स्वतन्त्रतामाथिको अङ्कुश र लैङ्गिक हिंसासम्मका व्यापक उल्लङ्घनहरू प्रतिवेदनमा समेटिएका छन्।
आवासीय चिकित्सकहरूले मंगलबार 27औं दिनमा पनि प्रदर्शन जारी राखेका छन्। गत चैत्र 21 गतेदेखि सडक आन्दोलनमा उत्रेका आवासीय चिकित्सकहरूले माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गर्दै आएका छन्। उनीहरू आठौं तह बराबरको निर्वाह भत्ता दिने सुनिश्चितता नभएसम्म आन्दोलन फिर्ता नलिने अडानमा छन्। सरकारी सरहर निर्वाह भत्ता दिन नसक्ने अडान लिएका निजी मेडिकल कलेज सञ्चालकहरूले सरकारले स्नातक तहमा सिट र शुल्क बढाउन सकिने जनाएपछि निर्वाह भत्ता बढाउन तयार भएका थिए। चिकित्सा शिक्षा आयोगको 19औं बैठकले एमबीबीएसको सिट संख्या र शुल्क बढाउन सकिने निर्णय गरेको थियो। तर सरकारले निर्णय गरेको 2.5 महिना बितिसक्दा पनि आवश्यक चिकित्सकले निर्वाह भत्ता पाउन सकेका छैनन्। बैठकमा निजी मेडिकल सञ्चालकले सरकारले सुनिश्चित गरेको निर्वाह भत्ता दिने प्रतिबद्धता जनाए पनि कहिले दिने भन्ने ठोस निर्णय नदिएको आवश्यक चिकित्सकहरूले बताएका छन्। निजी मेडिकल कलेजका आवश्यक चिकित्सकहरूको अत्याधिक श्रम शोषण हुने गरेकाले एक आवासीय चिकित्सकलाई हप्तामा 72 घण्टाभन्दा बढी काममा लगाउन नहुने, वर्षको 28 दिन अनिवार्य बिदा दिनुपर्ने, क्रिया बिदा र सुत्केरी बिदा आवश्यकताको आधारमा थप्नुपर्ने पनि उनीहरूले माग राखेका छन्।
नारायणगढ बुटवल सडक खण्ड अन्तर्गतको नवलपरासी दाउन्ने खण्डमा सडक विस्तारका लागि आजदेखि 31 गतेसम्म रातमा सवारी आगमन बन्द गरिने भएको छ। यसअघि 15 गतेसम्म राति 11 बजेदेखि बिहान 5 बजेसम्म गाडी सञ्चालनमा रोक लगाएर सडक विस्तारको काम हुँदै आएकोमा आजदेखि 16 दिन अर्थात् 31 गतेसम्म निरन्तर दिइने भएको हो। नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्ला प्रशासनका अनुसार दाउन्ने क्षेत्रमा निर्माण कार्य थप केही दिन निरन्तर रहने र रातमा 6 घण्टा आगमन बन्द हुनेछ। दाउन्ने खण्डमा भित्तातर्फ कटिङ गर्न बाँकी छ। यो काम वर्षागाभै सम्पन्न गर्नका लागि थप केही दिन आगमन बन्द गरेर काम गर्ने निर्णय भएको जिल्ला प्रशासनले जनाएको छ। यात्रु र चालकले निरन्तर शास्ति भोग्दै आएका छन्। अहिले दाउन्ने खण्डमा पहाड काट्ने, पर्खा लगाउने र कलभर्ट निर्माणको काम भइरहेको छ। नारायणगढ बुटवल सडकको 114 किलोमिटर अन्तर्गत गैँडाकोटबाट दाउन्नेसम्मको 65 किलोमिटर मध्ये बजार क्षेत्रमा सर्भिस लेन सहित छ र जोखिम बढिरहेको क्षेत्र दाउन्नेको 14 किलोमिटर खण्डमा 3 लेनको सडक विस्तारको काम चलिरहेको छ। 17 अर्ब रुपियाँ लागतमा सडक निर्माणको ठेक्का पाएको चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले हालसम्म 3 पटक म्याद थपिसकेको छ। निर्धारित समयमा काम नसकिएपछि तेस्रो पटक थप म्याद 2082 साउन 8 गतेसम्म छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
मंगलबार शेयर बजारको परिसूचक नेप्से 2631 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 15.08 अङ्कले घटेको हो। परिसूचक सहित कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 8 अर्ब 91 करोडको कारोबार भएकोमा यस दिन 7 अर्ब 57 करोडको कारोबार भयो। 57 कम्पनीको मूल्य बढ्दा 188 को घट्यो। सबै सेक्टरका सूचक घटेका छन्। फाइनान्स सबैभन्दा धेरै 1.22% घट्यो। बैंकिङ 0.57, विकास बैंक 0.90, होटल तथा पर्यटन 0.63, हाइड्रो पावर 0.20, लगानी 0.83, जीवन बीमा 0.54, उत्पादन 0.34, माइक्रो फाइनान्स 0.78, निर्जीवन बीमा 0.32, व्यापार 0.51 र अन्य 0.75% घटे। दुई कम्पनी नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको मूल्य 10% बढ्यो। मध्य भोटेकोशी जलविद्युतको मूल्य 9.8% घट्यो। ग्रीन डेभलपमेन्टको 7.7, सिन्धु विकास बैंकको 6.6 तथा ग्रीन लाइफ हाइड्रो पावरको 4.5% मूल्य घट्यो। कारोबारको रकमको आधारमा सानिमा my hydro power, Myadhe group, Radhe विद्युत, एनआरएन इन्फ्रास्ट्रक्चर र एचआईडीसीएल क्रमशः अगाडि रहे। बजारको पुँजीकरण 43 खर्ब 76 अर्बमा झरेको छ।
नेपाली बजारमा मंगलबार सुनको मूल्य सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा छापावाला सुनको मूल्य प्रति तोला 500 रुपैयाँले वृद्धि भएको हो। जसअनुसार छापावाला सुनको मूल्य प्रति तोला 1,88,800 रुपैयाँ कायम भएको छ। यसअघि सोमबार छापावाला सुन प्रति तोला 1,88,300 रुपैयाँमा कारोबार भएको थियो। महासंघका अनुसार मंगलबार चाँदीको भाव भने स्थिर रहेको छ। चाँदीको मूल्य तोलामा 1,970 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। सोमबारकै मूल्यमा मंगलबार पनि चाँदीको कारोबार भएको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। क्यानाडाको आम चुनावमा मार्क कार्नीको लिबरल पार्टीले जीत हासिल गरेको छ। प्रधानमन्त्री मार्क कार्नीको लिबरल पार्टीले 167 सिट जितेर सत्ता कायम राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 343 सिट रहेको हाउस अफ कमन्स चेम्बरमा बहुमतको लागि 172 सिट आवश्यक पर्छ। यस्तै कन्जर्भेटिभ पार्टीले 145 सिट जितेको छ। लिबरलहरूले सन् 2015मा बहुमत प्राप्त गरे पनि सन् 2019देखि अल्पसंख्यकसँग मिलेर शासन गर्दै आएका छन्। जितपछि कार्नीले आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आलोचना गर्नुभएको छ। उहाँले राष्ट्रपति ट्रम्पले क्यानाडालाई तोड्न खोजेको र त्यो कहिल्यै पूरा नहुने बताउनुभयो। प्रधानमन्त्री कार्नीले अमेरिकासँगको क्यानाडाको पुरानो सम्बन्ध अब समाप्त भएको पनि दोहोर्याउनुभयो। अमेरिकी राष्ट्रपति ट्रम्पले क्यानाडालाई निरन्तर व्यापार युद्धको धम्की दिँदै अमेरिकाको 51औं राज्य बनाउने पनि भन्नुभएको छ। पहिले कहिल्यै निर्वाचित पदमा नरहेका र गएको महिना मात्र जस्टिन ट्रुडोलाई प्रतिस्थापन गर्नुभएका प्रधानमन्त्री कार्नीले पहिले क्यानाडा र बेलायतमा केन्द्रीय बैंकको गभर्नरको पद सम्हालिसक्नु भएको छ। कार्नी इङ्ल्यान्डको केन्द्रीय बैंकको 300 वर्षभन्दा बढीको इतिहासमा शीर्ष बैंकिङ भूमिका सम्हाल्ने पहिलो गैर बेलायती हुनुहुन्छ। न्यू डेमोक्रेटिक पार्टी एनडीपीले ठूलो हार बेहोरेको छ। पराजयपछि नेता जगमीत सिंहले पार्टी नेता पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। क्यानाडामा हाउस अफ कमन्समा दलको हैसियत प्राप्त गर्न कम्तीमा 12 सिट आवश्यक पर्दछ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा आगामी मे 8 देखि लागू हुने गरी 3 दिने एकतर्फी अस्थायी युद्धविराम घोषणा गर्नुभएको छ। दोस्रो विश्वयुद्धमा नाजी जर्मनीको पराजय अर्थात् the victory डेको 80औं वार्षिक उत्सवको सम्मानमा पुटिनले 3 दिने युद्धविरामको घोषणा गरेको स्थानीय समाचार माध्यमले जनाएका छन्। पुटिनले युक्रेनलाई पनि त्यस अवधिका लागि युद्धविरामको घोषणा गर्न आह्वान गर्नुभएको छ। 72 घण्टे युद्धविराम मे 8 सुरु भएपछि मे 10 को अन्त्य अर्थात् मध्यरातसम्म लागू हुने बताइएको छ। पुटिनले मानवीय कारणलाई ध्यानमा राख्दै गरेको युद्धविरामको अवधिमा युक्रेन विरुद्धको सबै सैन्य गतिविधि स्थगित गर्न आदेश दिएको समाचारमा उल्लेख छ। रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनले युक्रेनले पनि युद्धविरामलाई पालना गर्ने अपेक्षा गरेको भन्दै यदि कीभले त्यसको उल्लङ्घन गरे रुसी सेनाले पर्याप्त र प्रभावकारी जवाब दिने चेतावनी दिएको छ। क्रेमलिनबाट जारी सन्देशमा युक्रेन सङ्कटको मूल कारणलाई निर्मूल गर्न र अन्तर्राष्ट्रिय साझेदारहरूसँग रचनात्मक अन्तर्क्रिया गर्नका लागि बिना कुनै पूर्वशर्त शान्ति वार्ताका लागि तयार रहेको रुसी पक्ष पुटिन घोषणा गर्दछ भनिएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्ति सम्झौताको बदलामा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की क्राइमिया छाड्न तयार हुन सक्ने भन्दै युक्रेनमाथिको आक्रमण रोक्न र युद्ध अन्त्यका लागि सहमत हुन पुटिनलाई आह्वान गर्नुभएको थियो। यसअघि मार्चमा अमेरिकाले राखेको 30 दिने आंशिक युद्धविरामको प्रस्तावमा युक्रेनले सहमति जनाए पनि मस्कोले भने विभिन्न शर्त राख्दै आलटाल गरिरहेको छ। यसैबीच उत्तर कोरियाले युक्रेन विरुद्धको युद्धमा रुसलाई सघाउन सेना पठाएका समाचार पहिलो पटक औपचारिक रूपमा पुष्टि गरेको छ।
अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाको आसन्न साधारण सभामा पूर्व अध्यक्ष गणेश थापाले पनि भाग लिने भएका छन्। शहीद स्मारक बी डिभिजन लिगमा बरुवा भएको आरसी 32 को प्रतिनिधिका रूपमा थापाले वैशाख 26 गते हुने साधारण सभामा भाग लिने भएका हुन्। यो साधारण सभामा आरसी 32ले सी डिभिजन क्लबकै हैसियतमा प्रतिनिधित्व गर्नेछ। थापासँगै सुरेन्द्र बस्नेतलाई पनि आरसी 32ले प्रतिनिधि चयन गरेको छ। एन्फाले उपलब्ध गराएको फारममा आरसी 32ले आफ्नो प्रतिनिधिको रूपमा थापा र बस्नेतको नाम उल्लेख गरेको छ। आरसी 32ले थापालाई आफ्नो कार्यसमितिको सदस्य चयन गरेको बताइएको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले लगाएको 10 वर्षीय प्रतिबन्ध सकिए लगत्तै थापा फुटबल गतिविधिमा फर्कने भएका हुन्। आरसी 32ले प्रतिनिधि चयन गरेको पत्र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै थापाले एन्फाका सबै साथीहरूसँग 26 गते साधारण सभामा भेटौँ भनेका छन्। थापाको प्रतिनिधित्वलाई एन्फाले स्वीकार गर्छ गर्दैन त्यो चासोको विषय छ। थापाको प्रतिबन्ध सकिने दिन नजिकिँदै गर्दा चैत 11 र 12 गते भएको एन्फा बैठकले भने उनीमाथि कारवाहीको लागि सरकारी निकायमा पत्राचार गर्ने निर्णय गरेको छ। एन्फाको निर्णयमा पूर्व अध्यक्ष गणेश थापा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तामेलीमा राखिएको आर्थिक अनियमिततासँग सम्बन्धित फाइल पुनः अनुसन्धानको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पत्राचार गर्ने उल्लेख छ। पदको दुरुपयोग गरी घुस बापत तत्कालीन एएफसी अध्यक्ष मार्फत लिएको 1 लाख अमेरिकी डलरको 10 वर्षको सामा ब्याजसहित हालको दर भावमा हुने रकम राज्य कोषमा दाखिला गराउनु पर्ने पनि एन्फाको माग छ। कानून बमोजिम कारवाहीको लागि सरकारका सम्बन्धित निकायहरूमा पत्राचार गर्ने र संघको सदाचार समितिलाई पनि आवश्यक कारवाहीको लागि सिफारिस गर्ने एन्फाको निर्णय छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान घटाएर प्राङ्गारिक मलमा दिने सरकारको तयारी, अर्गानिक खेतीको प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा।
प्रतिनिधि सभाको बैठकमा शिक्षक आन्दोलनको विषयमा सांसदहरूबीच जुहारी। सत्तापक्षका सांसद सरकारको बचाउमा, विपक्षी भन्छन् सरकार असफल भयो।
भन्सार विधेयक 2081 प्रति सभाबाट बहुमतले पारित, राजस्व चुहावटमा कमी आउनुका साथै भन्सार व्यापार सहज हुने अर्थमन्त्री विष्णु पौडेलको विश्वास।
जलविद्युत कम्पनीहरूले आइपिओ निष्कासन अझै गर्न पाएनन्। लागत बढेको बढे, ठूलो लगानी खेर जाने खतरा झनै बढेको लगानीकर्ताको गुनासो।
महिला दलित भूमिहीनको हक अधिकार सुनिश्चित हुने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई संसदीय समितिको निर्देशन, सुझाव सहितको प्रतिवेदन हस्तान्तरण।
क्यानाडाको आम चुनावमा मार्क कार्नीको लिबरल पार्टी विजय। क्यानाडालाई तोड्न खोज्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सपना कहिल्यै पूरा नहुने दावी।
र फिफाले लगाएको 10 वर्षीय प्रतिबन्ध सकिए लगत्तै अखिल नेपाल फुटबल संघका पूर्व अध्यक्ष गणेश थापा सक्रिय, आसन्न साधारण सभामा भाग लिने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।